धरान उपमहानगरपालिकाको नगर गौरवको आयोजना बसपार्क जो सम्पन्न भइसकेको छ र यसको सञ्चालन वा उद्घाटनको हामी चरणमा प्रवेश गरेका छौँ। यो निर्माण प्रक्रियामा थुप्रै बाधा व्यवधानहरू अप्ठ्यारोहरू आएका थिए। यो जग्गा विवाद, यो बसपार्क क्षेत्रको विवाद, अब जिल्ला अदालत, सर्वोच्च अदालत, पुनरावेदन थुप्रै हुँदै आए। त्यसका चाहिँ नि द्वन्द्व निरूपणहरू, कानुनी अदालती निरूपणहरू गर्दै आइयो र पछिल्लो समय आएर जिल्ला अदालतमा एउटा निवेदन यहाँका चाहिँ नि यो तल्लो साइडमा जो घरहरू देखिएको छ त्यो साइडबाट चाहिँ निवेदन हालिएको थियो। त्यो निवेदन पनि जिल्ला अदालतले चाहिँ नि त्यसलाई बदर गरेर यो आयोजनालाई खुल्ला गरेको छ र अब बाँकी यो तल्लो साइडको अलिकति बाँकी भाग क्लियर गर्नु छ र भित्रको इन्टरनल पाटो हामी सबैले करिब करिब क्लियर गरिसकेका छौँ। यो संरचना भव्य बनिसकेको छ, यो पूर्वाधार, यो संरचना, अब यहाँभित्रका चाहिँ नि पार्किङहरू, पार्कहरू सबै निर्माण गरिसकेको छ। अब मात्रै यो असारसम्ममा यो बाटो कालोपत्रे क्लियर भइसक्छ, यो निस्किने र पस्ने बाटोहरू। त्यो बाटो क्लियर भइसकेपछि मात्रै बसपार्क हामीले उद्घाटन गर्ने भनेर हामीले सोचेका छौँ। करिब टेन्डर लाउँदाखेरि असारभित्र सक्ने भन्ने छ। साथीहरूले असारभित्रसम्म कालोपत्रे सकियो भने हामी त्यसलाई यो बस पार्कलाई त्यो वरिपरिबाट हामी उद्घाटन गर्छौँ र असारभित्र कालोपत्रे सकेन भने हामी यो अलिकति लम्बिन सक्छ। अब यो ठेक्काको प्रक्रिया के हुन्छ भन्दाखेरि उहाँहरूले काम गर्दै जाँदाखेरि समय सीमा उनीहरूले जुन तोकेको छ त्योभन्दा नसक्ने स्थितिमा उहाँहरूले केही समय थप्न माग्ने अब कानुनी व्यवस्था छ। अब करिब 6 महिनासम्म थप्ने, 2 महिनासम्म थप्ने हुन्छ। हामी त्यो नहुने गरी उहाँहरूलाई काम गर्नुहोस् भनेर अहिले अनुगमन, निगरानी, नियन्त्रण, निर्देशन हामी गरिरहेका छौँ। यो बिचमा असारभित्रमा सक्छु भनेर ठेकेदारले पनि भनिरहेको छ। त्यो सक्यो भने हामी असारको बिचमा यो बस पार्क हामी उद्घाटन गर्छौँ। अब यो बस पार्कका चाहिँ थुप्रै छन्। यहाँभित्र चाहिँ नि क्याफे देखि लिएर चाहिँ नि यहाँदेखि चाहिँ नि यात्रु प्रतीक्षालयदेखि लिएर लजदेखि लिएर अब अरू थुप्रै सुविधाहरू यहाँभित्र छन्। अब हामी त्यो भान्चोकमा रहेका टिकट काउन्टरहरूलाई पनि विभिन्न काउन्टरहरू छन्, त्यो काउन्टरहरूलाई पनि त्यो पार्ट्स पार्ट्समा चाहिँ नि गरेर हामी यहाँ राख्ने गरी त्यो सबै व्यवस्थापन गरिसकेका छौँ। अब एकदम भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ। यो सबै बस पार्क चाहिँ स्मार्ट बसपार्क एकदम यहाँभित्र सबै हामी चाहिँ नि सिसी क्यामेराको नियन्त्रणमा हुनेछौँ। यहाँ एक ठाउँबाट निस्किने एक ठाउँबाट पस्ने भएको कारणले गर्दाखेरि यहाँभित्र अरू थुप्रै चाहिँ नि ऊहरू सुरक्षाको दृष्टिले पनि राम्रो हुनेछ। त्यो ढङ्गको तयारी छ र सबै करिब करिब अब संरचना यो हामीले जुन बस पार्कभित्र रहेको संरचना हामीले करिब बनाइसकेका छौँ, मात्रै बाटो बन्नको नबनेको कारणले गर्दाखेरि यो बाँकी रहेको।